संसदमा अथवा संसदमा ठिक छ, संसदमा 40% पुर्याएर अलग हुन पाउने त्यो सांसदहरूको अधिकार हो, त्यो संविधानले मानेको कुरा हो र त्यसलाई हामीले संविधान बनाउँदा दल र संसद भनेका थियौँ। पार्टीमा लगातार फुटको खेती नहोस् भन्नका लागि त्यो कुरा कार्यान्वयन गर्न असुविधा के भयो, अप्ठ्यारो के भयो भने दलहरूले बाटामा हिँड्दै जाँदाखेरि मान्छे थप्दै जाने। अब 150 को केन्द्रीय समिति छ भने 1500 पुर्याइदिन्छ नेताले। 1500 पुर्याइदिएपछि 40% कहाँ पुर्याएर मान्छे अलग हुन चाह्यो, त्यस पार्टीमा बस्न चाहेन भने पनि उसले कहाँबाट पुर्याउँछ 40%? 1500 पुर्याइदिएपछि बाटामा हिँड्दा हिँड्दै 7000 सदस्य पुर्याइदिएपछि केन्द्रीय समितिका को को हुन् भन्ने समेत थाहा नहुने स्थितिमा कहाँबाट 40% पुर्याउनु? त्यसर्थ त्यसको वा भन्ने राखियो, किनभने यो पार नलाग्ने हिसाबले संविधानमा उल्लेख गर्ने तर त्यसको कार्यान्वयन हुन नसक्ने स्थिति, त्यसलाई अत्यन्त अमूर्त बनाउनु हुँदैन भनेर संविधानको कार्यान्वयन र लोकतन्त्रको मर्मअनुसार सांसदका अधिकारहरू, केही स्वतन्त्रताका अधिकार पनि हुन्छन् जो संविधानले प्रदान गरेको छ, त्यसको व्यवहारिक कार्यान्वयनका लागि अध्यादेश ल्याइएको थियो। त्यति बेला कसरी उधौँ विरोध भयो, संसद छल्न खोजेको, अध्यादेशबाट देश चलाउन खोजेको, सरकार चलाउन खोजेको आदि कुराहरू भए। अहिले त्यस्तो स्थिति हो र 12 बजे राति अन्त्य गर्ने, भोलिपल्ट बिहानै अध्यादेश आउने। सदन अधिवेशन 12 बजे राति अन्त हुन्छ, भोलि बिहानै अध्यादेश आउँछ। अध्यादेश आउनका लागि प्रक्रिया के हुन्छ भने कानुन मन्त्रालयमा मस्यौदा जानुपर्छ। कानुन मन्त्रालयको मस्यौदा, कानुन त्यो मन्त्रालयमा गएको मस्यौदा कानुन मन्त्रालयले सहमति दिनुपर्छ। त्यो सहमति पश्चात पहिले त्यो मस्यौदा गर्नका लागि, विधेयक ड्राफ्ट गर्नका लागि पास गर्नुपर्छ। त्यसपछि त्यो कानुनमा जानुपर्छ, मस्यौदा ड्राफ्ट भएर त्यसबाट आएपछि अनि बल्ल कानुनको प्रक्रिया अगाडि बढ्छ। संसद नचलेको बेला, अधिवेशन नचलेको बेला यदि देशका लागि, जनताका लागि अत्यावश्यक पर्यो, अपरिहार्य पर्यो भने त्यस्तो अवस्थामा अध्यादेशबाट पनि कानुन निर्माण गरेर देश अगाडि बढाउनु पर्ने हुनसक्छ। त्यसै कारण संविधानमा अध्यादेश जारी गर्ने व्यवस्था रहेको छ। अध्यादेश जारी गर्नु आफैमा असंवैधानिक चाहिँ होइन, तर अधिवेशन नचलिरहेको बेला वा सदन अन्त्य भएका बेला वा सदन विघटन भएका बेला तत्काल केही गर्नु परेमा यो देश र जनताका लागि हुनुपर्दछ, व्यक्तिका लागि होइन, एउटा समूह विशेषका लागि होइन, देश र जनताका लागि तत्काल आवश्यक परेमा त्यस्तो अवस्थामा अध्यादेश आउन सक्दछ। अहिले देश र जनताका लागि राति नै अधिवेशन अन्त्य गरेर बिहानै इमर्जेन्सी त्यस्तो के पर्यो कि अध्यादेश जारी गर्नु पर्यो? अरू केही परेन। नेकपा एमाले भित्रको अन्तर्विग्रहलाई विभाजनमा पुर्याउनका लागि तपाईहरुले सुन्नुभयो होला, 35%, 30%, 25% र कि वा, यी सबै कुरा तपाईहरुले सुन्नुभयो होला। अनि सोधेर तपाईको कति प्रतिशत पुग्यो, कति प्रतिशत पुग्यो, वा गरौँ कि र गरौँ, दुवैतिर पुग्छ कि पुग्दैन, पुग्छ र राखेको छ, अलिक पछि नपुग्ने पनि खतरा छ, वा राखौँ त्यसो भए। यसरी अध्यादेश त्यति बेलासम्मको गणितमा आवश्यकता जे पर्यो, यो त के भने 10%मा पनि झर्थ्यो। यो अस्थिरता, यो तानातान, पार्टी फुटाउनका लागि बन्ने साथ अध्यादेश जारी गर्ने खालका नाटक, त्यो अध्यादेशलाई सहयोग गर्नका लागि, पार्टी फुटाउनका लागि नेकपा एमाले कारवाही गरेर सूचना 1 गते जारी गरेको आज 9 गतेसम्म संसद सचिवालयलाई सूचना जारी गर्न सभामुखले दिनुभएको छैन, सभामुखले रोकेर राख्नुभएको छ।
यो खालका अमर्यादित पदीय मर्यादा, पदीय आचरण विपरीतका क्रियाकलाप लोकतन्त्र हुन्छ, अग्रगमन हुन्छ यस्तो? यो लोकतन्त्रको हुर्मत लिने काम, लोकतन्त्रको हुर्मत लिने काम जुन भइराखेको छ यो अत्यन्तै अनुचित, अलोकतान्त्रिक, असंवैधानिक, प्रतिगामी काम हो। र एउटा निर्वाचित सरकारलाई, जनादेशको सरकारलाई अन्य बाटाबाट, अन्य ठाउँबाट संसदमा पनि जान नदिएर विस्थापित गरेर प्रधानमन्त्रीको नियुक्ति गर्ने जुन विश्वमा कहीँ नभएको, कहिल्यै नभएको अलोकतान्त्रिक प्रक्रिया सुरु गरियो यहाँ, त्यो अग्रगमन हुनै सक्दैन। फोहोरी राजनीति, किनबेचको राजनीति, रिसोर्टमा लगेर 3 दिनदेखि मान्छे थुनेर, घर घरबाट मान्छे टिपेर रिसोर्टमा लगेर थुनेर, अनि ती मान्छे रिसोर्टको रिसोर्ट पनि कहाँ, यहाँ नजिकै वरतिर परतिर होइन, उहाँ टाकुरामा लगेर 3 दिनदेखि थुनेर त्यहाँबाट ढोक्सेमा हालेर, ढोक्सेमा हालेपछि माछा उम्किन पाउँदैन क्या, ढोक्सेमा हालेर त्यो ढोक्से निर्वाचन आयोगमा ल्याएर घोप्ट्याउने, यो काम के लोकतान्त्रिक हुन्छ? यस्तो काम लोकतान्त्रिक हुन्छ? वास्तवमा भन्ने हो भने यो बलजफ्ती, अपहरणकारी, ज्यादतीपूर्ण काम हो। सांसदहरू जस्ता मान्छेलाई यस्तो थुनेर सञ्चार माध्यमहरूले पनि प्राय के लेख्न रुचाउँछ भने यस्तो क्रियाकलापलाई यति बेला यो गठबन्धनवाला, अपवित्र गठबन्धनवालाले गरे हुनाले मिटिङ चलिराखेको छ, बैठक भइराखेको छ, बैठक भइराखेको थियो त्यहाँ। बैठक भनेको एक लेभलको हुन्छ, कि सांसदको हुन्छ, कि स्थायी कमिटीको हुन्छ, कि केन्द्रीय कमिटीको हुन्छ, कुन कमिटीको बैठक भइराखेको थियो त्यहाँ? पार्टीका साधारण सदस्यदेखि लिएर आफूलाई अध्यक्ष भनेर दर्ता गरेका मान्छेसम्म त्यहाँ छ। कस्तो बैठक हो त्यो? साधारण सदस्यदेखि लिएर त्यो तहका मान्छे पनि भएको बैठक हुन्छ? कुनै बैठक होइन। त्यो मान्छे घेराबन्दी गरियो, घर घरबाट तानियो, लगियो, बाध्य बनाइयो। म उहाँहरूले कुटपिट गर्नुभयो, चुटपिट गर्नुभयो, भोकै थुन्नुभयो भन्दिनँ, फकाउनु परेको छ। त्यसकारण फकाई फकाइकन लगेर मिठा गुलिया वचनै बोलेर फकाई फकाइकन मिठै खाना दिएर राम्रै बिस्तारामा सुतेर, तर सुनकै पिँजडा भए पनि यदि पिँजडामा हालियो भने पिँजडै हो।